असार 7, 8 र 9 गते चितवनमा पहिलो महाधिवेशन गर्न लागेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा सभापति र वरिष्ठ नेता बाहेक अन्य पदाधिकारीमा आकांक्षीको भिड छ। सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई पुनः जिम्मेवारी दिने तयारी छ। अन्य पदाधिकारी र केन्द्रीय समितिमा आकांक्षीको संख्या बढ्दै गएपछि रास्वपामा नेता व्यवस्थापनको चुनौती देखिएको छ। महाधिवेशनको सम्पूर्ण तयारी पूरा हुँदै गर्दा पार्टीको भावी केन्द्रीय समिति कस्तो बन्छ भन्ने बहस भइरहेको छ। पार्टीले जिल्ला र प्रदेश तहको अधिवेशनमा एक व्यक्ति एक पदको अवधारणालाई करिब कार्यान्वयन गर्दै आएको देखिन्छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रदेश अधिवेशनका क्रममा एक व्यक्ति एक पदको अवधारणालाई ख्याल गर्न निर्देशन दिएका थिए। तर उनको निर्देशनलाई बेवास्ता गर्दै सांसदहरू नै प्रदेश सभापतिको उम्मेद्वार बने पनि मतदाताले उनीहरूलाई हराइदिएका छन्। प्रदेश अधिवेशनमा प्रतिनिधि सभाका 3 जना सांसद सभापतिको निर्वाचनमा पराजित भएका छन्। बागमतीमा डाक्टर अच्युतम लामिछाने, गण्डकीमा राजन गौतम र सुदूरपश्चिममा जनक सिंह धामीले हार बेहोरेका हुन्। बागमतीमा उत्सव अर्यालले लामिछानेलाई 2 मतले पराजित गर्दै 416 मतसहित रास्वपामा विजयी भएका थिए भने गण्डकीमा नवीन त्रिपाठी 234 मतसहित विजयी हुँदा गौतमले 182 मत पाएका थिए। त्यस्तै सुदूरपश्चिममा प्रकाश विष्टले 358 मत ल्याएर धामीलाई 154 मतमा सीमित पारे। मध्य प्रदेशमा अधिवेशन हुन सकेको छैन। बाँकी सबै प्रदेशमा अधिवेशन सम्पन्न हुँदा जनप्रतिनिधि नेतृत्वमा आउन सकेका छैनन्। जिल्ला र प्रदेश जस्तै एक व्यक्ति एक पदको अवधारणाले केन्द्रीय महाधिवेशनमा काम नलाग्ने नेताहरूले बताएका छन्। केन्द्रीय पदाधिकारी तथा सदस्यका लागि बहालवाला मन्त्री, सांसद र वर्तमान केन्द्रीय नेताहरू नै प्रतिस्पर्धामा उत्रने तयारी गरेका छन्। रास्वपाका प्रवक्ता मनिष झा आफू महामन्त्रीको प्रत्याशी भएको बताउँछन्। पार्टी स्थापना कालबाटै केन्द्रीय समितिमा बसेर काम गरेका नेता झा 2079 को निर्वाचनमा समानुपातिक र अहिले प्रत्यक्ष निर्वाचित सांसद हुन्। पार्टीभित्र प्रभावशाली वैचारिक नेता झा बालेन नेतृत्वको सरकारमा नअटेकाले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा जान चाहन्छन्। झाले आफूलाई महामन्त्रीको दावी गर्दै आएका छन्। झासहित महामन्त्रीका लागि वर्तमान महामन्त्रीहरू कविन्द्र बुर्लाकोटी, परराष्ट्र मन्त्री शिशिर खनाल, नेता गणेश पराजुली लगायत आकांक्षी छन्। पदाधिकारीमा आकांक्षीहरू बढी देखिएपछि केन्द्रीय समितिमा सर्वसम्मत नेतृत्व चयनको प्रयास रास्वपाका लागि चुनौतीपूर्ण बन्ने देखिन्छ। सभापति र वरिष्ठ नेता बाहेक उपसभापति, महामन्त्री, सहमहामन्त्री, प्रवक्ता, सहप्रवक्ता लगायतका पदाधिकारीमा आकांक्षीको संख्या थपिँदै गएको नेताहरूले बताएका छन्। 129 सदस्यीय केन्द्रीय समितिका प्रत्येक पदमा औसत 5 जनासम्म आकांक्षी देखिएको रास्वपाका नेताले बताए। सभापति र वरिष्ठ नेता बाहेक अन्य पदमा अत्यधिक आकांक्षी खुल्न थालेको उनले बताएका छन्। गत संसदीय चुनाव पूर्व रास्वपामा अरू पार्टी र समूह समाहित भएका थिए, जसमा विवेकशील साझा पार्टी, बालेन्द्र शाह बालेन समूह, खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल, थरुहट थारुवान आन्दोलनका अगुवा र जेनजी अभियन्ता छन्। रास्वपामा नयाँ दल र समूहलाई समेत समाहित गरिएकाले सबैलाई मिलाएर लानुपर्ने नेता पराजुलीले बताएका छन्। संशोधित विधान अनुसार पदाधिकारीमा सभापतिसहित 13 सदस्य हुने व्यवस्था छ। चुनावअघि बालेनसँग भएको एकतापछि वरिष्ठ नेताको पद खडा गरिएको थियो। विधान संशोधन गरेरै वरिष्ठ नेता पद राखिनेछ। सरकारको नेतृत्व गरिरहेका मन्त्रीहरू र सांसदलाई पार्टीको पदाधिकारीमा दावी नगर्न पार्टीले अनुरोध गर्नुपर्छ भन्ने एउटा पक्ष छ भने अर्कातिर मन्त्रीदेखि सांसद र केन्द्रीय सदस्यहरूले नै पदाधिकारीको आकांक्षा राख्दै आएका छन्। पार्टीको पद र जनप्रतिनिधि नितान्त फरक फरक विषय भएकाले सांसदहरू पार्टी नेतृत्वमा जाँदा दोहोरो पदको व्याख्या गर्न नहुने आकांक्षीको दावी छ। अहिले रास्वपाको उपसभापतिमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले मात्रै छन्। अर्का उपसभापति डोलप्रसाद अर्याल डिपी सभामुख बनेका छन्। सभामुख भएको हुँदा अर्याल प्रतिस्पर्धामा नआउने निश्चित छ। नयाँ विधान अनुसार अनिवार्य एक महिलासहित 3 उपसभापति रहने व्यवस्था छ। उपसभापति पदका लागि अर्थमन्त्री वाग्ले, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, संसदीय दलका उपनेता गणेश पराजुली र भूमिनन्द बराल, कानुन मन्त्री सोभिता गौतम, लिमा अधिकारी विवेकशील साझाबाट रास्वपामा समाहित समीक्षा बास्कोटा लगायतको चर्चा छ। बालेन समूहबाट भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको नाम समेत आइरहेको नेताहरूले बताएका छन्। एक अनिवार्य महिलासहित 3 सहमहामन्त्री रहने व्यवस्था अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल सहमहामन्त्रीको आकांक्षी देखिएकी छन्। कोषाध्यक्ष, सहकोषाध्यक्ष र प्रवक्ता एक एक तथा सहप्रवक्ता 2 जना रहने व्यवस्था छ। सहप्रवक्ताका फरक फरक लिङ्ग अनिवार्य व्यवस्था गरिएको छ। 25 सदस्यीय सचिवालय पनि सभापतिले निर्वाचित सदस्य मध्येबाट मनोनित गर्ने व्यवस्था छ।
शिक्षा तथा खेलकुद मन्त्री रहेका सस्मित पोखरेल, हरि ढकाल, चन्द्रप्रकाश परियार, डाक्टर अमरेश कुमार सिंह, निशा डाङ्गी, गणेश कार्की, रन्जु दर्शना, अरनिको पाण्डे, बसुमाया तामाङ, डाक्टर चन्दा कार्की, सरिता गेवाली लगायत पदाधिकारीदेखि सचिवालय सदस्य बन्ने दौडमा देखिएका छन्। 129 सदस्यीय केन्द्रीय समितिमा कम्तीमा 1/3 महिला सहभागिता सुनिश्चित गरिएको रास्वपाले जनाएको छ।